여러분들이 안녕하세요. नमस्ते सम्पूर्णमा। म यस चाबहिलमा रहेको एलिना कोरियन भाषा केन्द्रदेखिबाट हजुरको प्रशिक्षक सुभाष श्रेष्ठ बोल्दैछु। आज चाहिँ म हजुरको साथमा चाहिँ यो भिडियो लिएर चाहिँ हाम्रो चाहिँ आज सायङ आधा र अर्को इयोङ आधा लिएर म उपस्थिति भइसकेको छु। आज चाहिँ म हजुरलाई यो सायङ आधा कति बेला प्रयोग गर्ने र इयोङ आधा कति बेला प्रयोग गर्ने भन्ने विषयमा चाहिँ म आज यो भिडियो मार्फत चाहिँ हजुरलाई सिकाउन गइरहेको छु। पक्कै पनि धेर थोर त हजुरलाई थाहा नै छ होला। यदि थाहा छैन भने हजुरले यो भिडियो हेरेर चाहिँ यो इयोङ आधा र सायङ आधा चाहिँ कहाँ प्रयोग हुने रहेछ, कुन कुन ठाउँ अवस्थामा चाहिँ सायङ आधा र कुन कुन अवस्थामा चाहिँ इयोङ आधाको चाहिँ हामीले प्रयोग गर्नुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ मैले आज यो भिडियो मार्फत चाहिँ मैले हजुरलाई प्रश्न पार्न गइरहेको छु। अब लागौँ हामी यतातिर। जस्तै हाम्रो यहाँ चाहिँ मैले यहाँ के भनेको छु भन्दाखेरि यो सायङ आधा र इयोङ आधा खासमा यो दुईटैको मिनिङ चाहिँ हाम्रो के हो त, प्रयोग गर्नु भनेर भन्छौँ है। प्रयोग गर्नु, यो दुईटैको मिनिङ के हो त, प्रयोग गर्नु। अब हाम्रो यो सायङ आधा भन्ने चाहिँ हाम्रो कस्तो कस्तो कन्डिसनमा चाहिँ प्रयोग गरिँदो रहेछ भन्ने कुरा पहिला हामी यता हेरौँ। यो खासमा चाहिँ कस्तो हो भन्दाखेरि यो सायङ आधा भनेको चाहिँ प्रत्यक्ष रूपमा चाहिँ यो देखिने खालको एउटा भौतिक वस्तुहरू, जस्तै हामीले देख्ने खालको भौतिक वस्तुहरू प्रयोग गर्दाखेरि यसमा चाहिँ उपकरण जसमा मेसिनहरू पर्ने भयो। खासमा यो सायङ आधा भनेको भौतिक वस्तुहरू मतलब अब्जेक्ट वस्तुहरू चाहिँ प्रयोग गर्दाखेरि, जस्तै मैले यो पेन प्रयोग गर्दैछु भने यो पेन हाम्रो भौतिक वस्तु भयो हैन। र त्यस्तै गरी अर्को मेसिन, र मेसिनहरू प्रयोग गर्नुमा पनि सायङ आधा हैन, सामग्री। त्यस्तै गरी अर्को भाषाहरू, जस्तै हामीले ठुला व्यक्तिहरूसँग बोल्दाखेरि चाहिँ हामीले आधारित भाषाहरू प्रयोग गर्छौँ भने हामीले निम्न वर्गका अर्थात् आफूभन्दा साना व्यक्तिहरूसँग बोल्दाखेरि चाहिँ हामीले जुन नर्मल भाषाहरू चाहिँ प्रयोग गरिन्छ हो, त्यस्ता भाषाहरू प्रयोग गर्नुलाई पनि हामीले के भन्नुपर्ने रहेछ त, सायङ आधाको प्रयोग गर्नुपर्छ है। र त्यस्तै गरी अनि अर्को शब्द आदि प्रयोग गर्दाखेरि चाहिँ हामीले के को प्रयोग गर्नुपर्ने रहेछ, सायङ आधाको प्रयोग गर्नुपर्ने रहेछ भनेर बुझ्ने। सायङ आधा भनेको भौतिक वस्तुहरू मतलब अब्जेक्ट वस्तुहरू प्रयोग गर्दा, त्यस्तै गरी अर्को भाषाहरू प्रयोग गर्दा र मेसिनहरू प्रयोग गर्दाखेरि चाहिँ हामीले चाहिँ सायङ आधाको प्रयोग गर्नुपर्छ भनेर हजुरले बुझिदिनु होला। जस्तै मैले यहाँ चाहिँ उपकरणहरू हैन, जस्तै भौतिक वस्तुहरू लगायतका यहाँ कुराहरू दिएको छु। जस्तै हजुरले यो एनफिल्ड पेन्सिल प्रयोग गर्नु, जस्तै मोबाइल फोनहरू, युदे फोन भनेको मोबाइल फोन, त्यस्तै गरी कम्प्युटर, नोटबुक हैन, नोटबुक भनेको ल्यापटप हो है। र अनि त्यस्तै गरी अर्को भाषामा हानगुग, यङ, छोन्देतमालहरू छ नि, जस्तै कोरियन भाषाहरू, अङ्ग्रेजी भाषाहरू र अर्को आधारित भाषाहरू प्रयोग गर्नुलाई पनि हामीले के भन्नुपर्ने रहेछ, के को चाहिँ शब्द प्रयोग गर्नुपर्ने रहेछ भन्दाखेरि प्रयोग गर्छु भन्दाखेरि सायङ आधाको प्रयोग गर्नुपर्छ। जस्तै मैले यहाँ हजुरलाई सजिलो हुन्छ भनेर मैले यहाँ उदाहरण पनि दिएको छु। उदाहरणमा जस्तै उदाहरणमा चाहिँ यहाँ कम्प्युटरुल सायङ हेस सुक्चेरुल हासेयो, कम्प्युटरलाई प्रयोग गरेर गृह कार्य गर्नुहोस् अथवा होमवर्क गर्नुहोस् भन्ने एउटा सेन्टेन्स छ। जस्तै यो कम्प्युटरहरू प्रयोग गर्नुलाई चाहिँ हामीले के भन्नुपर्छ, सायङ आधा भन्नुपर्छ। त्यस्तै गरी अर्को इयरफोनुल सायङ हेस, अब यो इयरफोन भनेको त हाम्रो यो भौतिक वस्तु हो नि त यो हैन, हो यस्ता अब्जेक्ट वस्तुहरूलाई प्रयोग गर्नुलाई पनि सायङ आधा सायङ हेस प्रयोग गरेर उमागुल थ्रयो भनेको इयरफोन प्रयोग गरेर चाहिँ म के गर्छु त, सङ्गीत सुन्छु भन्ने सेन्टेन्स छ। त्यस्तै गरी अर्को अरुण दुल्के छोन्देत मारुल सायङ हेया हाम्निदा, अब ठुला व्यक्तिहरू मतलब आदरणीय व्यक्तिहरूलाई चाहिँ हामीले आदरणीय अथवा जुन शिष्ट भाषा चाहिँ प्रयोग गर्नुपर्छ। यो अआया आधा भनेको नुपर्छ भन्नुपर्छ है, नुपर्छ। कुनै दिन म हजुरलाई यस्ता विभिन्न ग्रामरहरूको विषयमा म भिडियो बनाएर उपस्थित हुनेछु। त्यस्तै गरी अर्को हाम्रो इयोङ आधातिर लागौँ। सायङ आधा हजुरले पक्कै पनि बुझ्नुभयो होला। र अर्को यो इयोङ आधा भनेको चाहिँ खासमा इयोङ आधा तपाईँले ठ्याक्क कसरी बुझ्ने भन्दाखेरि यो इयोङ आधा भनेको चाहिँ एउटा सवारी साधनहरू प्रयोग गर्नु, त्यस्तै गरी हाम्रो समयहरू प्रयोग गर्नु। जस्तै हामीले भन्छौँ छमसिम सिगानुल इयोङ हेस भन्ने त हाम्रो बुकमै पनि छ नि त होइन, हो यस्ता समयहरू प्रयोग गर्नुलाई चाहिँ हामीले इयोङ आधा भन्नुपर्छ। त्यस्तै गरी अर्को सवारी साधनहरू प्रयोग गर्नुलाई पनि हामीले के भन्नुपर्ने रहेछ, इयोङ आधा भन्नुपर्छ। ल अब यहाँ भनेको छ सवारी साधन, समय र सेवा वा ठाउँ, त्यस्तै गरी वेबसाइटहरू, विभिन्न एपहरू र यस्ता नेटहरू प्रयोग गर्दाखेरि चाहिँ हामीले इयोङ आधाको प्रयोग गर्नुपर्छ है। प्रयोग गर्छु भन्दाखेरि जस्तै यातायातमा कुरा गर्ने हो भने बस, छियाछल, ट्याक्सी हो। जस्तै ठाउँको कुरा गर्ने हो भने थोसगन, खाफे, खुङवन होइन, हो यस्ता भनेको ठाउँहरू प्रयोग गर्नुलाई हामीले इयोङ आधा भन्नुपर्छ। र त्यस्तै गरी सेवामा इन्टरनेट, त्यस्तै गरी अर्को युथुबु हैन, विभिन्न यो नाबेरहरू भन्नेहरू छ नि त, हो तिनीहरूलाई चाहिँ हामीले के को प्रयोग गर्नुपर्ने रहेछ भन्दाखेरि इयोङ आधा। कुरो बुझ्नुभयो। त्यस्तै गरी अर्को सवारी साधन यहाँ फसुरुल इयोङ हेछ। अब यो बसलाई प्रयोग गरेर चाहिँ होइसाए खाम्निदा भनेको बस प्रयोग गरेर चाहिँ कम्पनीमा जान्छु। त्यस्तै गरी अर्को छ यो थोसगवानुल इयोङ हेछ। अब लाइब्रेरी प्रयोग गरेर छेगुल फिलिसियो भनेको हजुर चाहिँ लाइब्रेरीमा गएर चाहिँ किताबलाई सापटी लिनुहोस् भन्ने छ, मतलब लाइब्रेरी प्रयोग गरेर। त्यति बेलामा त्यस्ता ठाउँहरू प्रयोग गर्नुलाई चाहिँ हामीले के भन्नुपर्ने रहेछ, इयोङ आधा। र त्यस्तै गरी अर्को मान्छेलाई प्रयोग गर्नु, जस्तै हामीले भन्छौँ नि मान्छेहरूलाई प्रयोग गर्ने, जस्तै कसैलाई प्रयोग गर्छ नि हामीले होइन, मान्छेहरूलाई प्रयोग गर्नुलाई पनि हामीले के भन्नु रहेछ, इयोङ आधा। जस्तै यहाँ भनेको छ सारामुल इयोङ आनुन गसुन नाप्पुन हेङदोङ इया होइन, मान्छेहरूलाई प्रयोग गर्नु भनेको एकदम खराब व्यवहार हो है। यस्ता मान्छेहरूलाई प्रयोग गर्नु, युज गर्नुमा पनि हामीले इयोङ आधाको प्रयोग गरिन्छ भनेर चाहिँ हजुरले बुझ्नुपर्छ है। हजुरहरूलाई विभिन्न क्लासहरूको जानकारी चाहिएछ भने पनि हाम्रो चाहिँ अहिले एडभान्स क्लास, त्यस्तै गरी बेसिकका क्लास, ग्रामरको क्लासहरू चाहिँ बिहान 6 देखि 7 बजे चाहिँ ग्रामरको क्लासहरू सञ्चालन भइरहेको छ भने 7 बजेदेखि 8 चाहिँ हाम्रो एडभान्सको कोर्सहरू जुन क्लासहरू चाहिँ सञ्चालन भइरहेको छ, जुन चाहिँ हाम्रो अहिले 7 च्याप्टरमा पुगेको छ भने 7मा पुगेको छ भने त्यस्तै गरी 8देखि 9, 9देखि 10 भनेको चाहिँ हाम्रो ग्रामर र बेसिकका क्लासहरू चलिरहेको छ। र त्यस्तै गरी हाम्रो 11 बजेदेखि 12 बजेको समयमा चाहिँ हाम्रो जुन एडभान्सका क्लासहरू चाहिँ चलिरहेको छ। त्यस्तै गरी 12 बजेदेखि 1 बजे चाहिँ हाम्रो ग्रामरको क्लासहरू चलिरहेको छ। हुन्छ, हजुरहरूलाई यदि चाबहिलमा सजिलो र यदि नजिक पर्छ भने हाम्रो चाबहिलमा रहेको एलिना कोरियन भाषा केन्द्रलाई सम्झन सक्नुहुन्छ। हुन्छ, म बिदा हुन्छु। हस्त, नमस्ते, खामसामिदा।